सिवान टेलिभिजन, ताजा समाचार र मनोरञ्जनका लागि हरपल तपाईहरूकै साथ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिवान टेलिभिजन, साथमा छु म चेतन ओली। म आज तपाईँहरूको माझमा एउटा फरक किसिमको विषयवस्तुमा आधारित रहेर एउटा घटनाको विषयमा एउटा भिडियो बनाएर तपाईँहरूको माझमा उपस्थित भएको छु, जुन रुकुम जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 1 बस्ने भीमबहादुर सार्कीको 45 वर्षीय श्रीमती कुमारी सार्की यति बेला कन्ट्याक्ट विहीन हुनुहुन्छ। केही समय अगाडि मात्रै उहाँले विदेशबाट जुन खुन पसिना बगाएर कमाएको करिब 50-60 लाख रुपैयाँ लगेर जुन दाङको तुलसीपुरमा घडेरी किन्छु भन्ने न्युमा उहाँ आउनुभएको थियो र अहिलेसम्म कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भन्ने विषयको कुनै अत्तो पत्तो नभएको हुनाले उहाँको श्रीमानले रुँदै उहाँबाट हामीलाई जानकारी गराउनु भएको छ कि मेरो श्रीमती कहाँ छ यति बेला, म उसलाई भेट्न चाहन्छु, ऊ कुन अवस्थामा छ त्यो देख्न चाहन्छु र मेरो त्यो पैसा लगेर फरार भएकी छ। ऊसँगै श्रीमतीसँगै उही छिमेकी जुन गाउँका हेमन्त दमाई भन्ने एकजना व्यक्ति पनि अहिले कन्ट्याक्टमा नभएको हुनाले आशंका गरिएको छ कि उहीसँग भागेर गएको होले। उहाँले भनेअनुसार जुन उहाँको श्रीमतीले यति बेला जुन हेमन्त दमाई पनि सम्पर्कमा नभइदिएको हुनाले उहाँसँग जाने जुन हेमन्त दमाईले नै भगाएर लगेको हुन सक्ने आशंका उहाँको श्रीमान भीमबहादुर सार्कीले गर्नुभएको छ। यति बेला घरमा जुन 4 वर्षीय नाबालक जुन बच्चा बच्चीको बिचल्ली भइरहेको छ, यति बेला घरमा ती बच्चा बच्चीको रुवाबासी चलिरहेको छ। एउटा मम्मी भनेर ती बाल बच्चाहरू एकदम आमालाई भेटाउने, आमालाई देख्ने, त्यो आमा आउने पर्खाइमा बस्दा बस्दा धेरै दिन बितिसक्यो र कहिले आउने मेरो मम्मी भनेर ती बच्चाहरूले खोजिरहेका छन्। मम्मी कहाँ हुनुहुन्छ भन्ने विषयमा ती बच्चाहरू पनि एकदम अन्यल छन् र उहाँको श्रीमानलाई पनि यति बेला एकदम गाह्रो भइरहेको छ कि एउटा श्रीमतीले आफूले कमाएर विदेशमा जुन दुःख गरेर कमाएको त्यो पैसाले घडेरी किन्छु भनेर श्रीमानलाई झुक्काएर, जुन श्रीमानलाई त्यो प्रलोभनमा पारेर, त्यो आशा देखाएर म तुलसीपुर बजारमा गएर, दाङको तुलसीपुरमा गएर घडेरी किन्छु भन्ने कुराको त्यो आश्वासन आफ्नो श्रीमानलाई दिएर आएको श्रीमती अहिलेसम्म सम्पर्कमा नभइदिएको हुनाले उहाँको श्रीमान जुन भीमबहादुर सार्की यति बेला धेरै दुखी हुनुहुन्छ, धेरै पीडित हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि मेरो श्रीमती कहाँ हुनुहुन्छ, उहाँलाई सम्पर्कमा ल्याइदिनुहोस् भनिसकेपछि हामीले तपाईँहरूको माझमा यो भिडियो तयार पार्न गइरहेका छौँ। उहाँको जुन हेमन्त दमाई र उहाँको त्यो श्रीमती जुन कुमारी धामीको फोटा पनि हामीले तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ र उहाँको श्रीमान भीमबहादुर सार्कीसँग गरिएको कुराकानी पनि हामीले यही भिडियोमा प्रस्तुत गर्नेछौँ। उहाँलाई हेरिसकेपछि, उहाँलाई देखिसकेपछि तपाईँले त्यो व्यक्ति जुन त्यो कुमारी धामीलाई कतै देख्नुभयो भने हामीलाई स्क्रिनमा छोडेको नम्बरमा सम्पर्क गर्नुहोला र नजिकैको प्रहरी प्रशासन कार्यालयमा जानकारी गराइदिनुहोला।
त्यो त केही होइन, त्यो केही होइन, त्यो खर्चको लागि केही होइन, तर मेरो पैसा सम्झनु।
अनि तपाईँ हजुरले के गर्नुहुन्छ त अब तिनीहरूलाई? अब जस्तै भोलि पक्रिएपछि हजुरले के गर्नुहुन्छ, कस्तो गर्ने, के गर्ने हो?
म पक्रियो भने सिधै के गर्छु भने सबैभन्दा पहिला ठुलो कुरो आफ्नो नाममा जग्गा ल्याउँछु।
हजुर हजुर,
कुरो आफ्नो नाममा जग्गा ल्याइसकेपछि पछाडि के हुन्छ कानुनले हुँदैन त लगभग मेरो हिसाबमा त 10 वर्ष जति मैले जेलभित्र हाल्ने कुरा छ सबहरू, किनकि मलाई दुई फेर सताएछ उसले त, एकचोटि होइन दुईचोटि होइन उसले त, किनकि मलाई धेरै मन रुवाइसकेको जस्तो उसले त, मलाई यति माया गर्दा गर्दै अब हेर्नुहोस् त बाबु, एकचोटिको 3 लाख रुपियाँ पठाउन सक्छ कोहीले?
हो हो, हजुर हो।
यहाँबाट हेर्नुहोस् यति जवानको मान्छे म हेर्नुहोस्
त्यो पैसा लगेन भागेछिन् तिनी, सबै लगेछिन्, तपाईँको धेरै पैसा नोक्सान गरेकी छिन्। अब हामी पनि कानुनी हिसाबले तपाईँलाई सहयोग गर्न खोजेको हो। फेरि भोलि तपाईँले हामीलाई अप्ठ्यारो पार्ने काम नगर्नु होला, किनभने यो काम तपाईँले आफ्नै स्वइच्छाले गर्न लाग्नु भएको छ। क्लियर कुरा हो।
कस्तो अप्ठ्यारो बाबु।
नै भोलिको कुरा जस्तै अब भोलि अब यताउता हामीलाई त्यस्तो बाध्य आउने काम नगर्नु होला, किनभने हामी त तपाईँको लागि अब छोपिदिने हो, खोजिदिने हो। भोलि तिनीहरू जहाँ जुन ठाउँमा छन् न्याय कानुन लागेर गर्ने हो।
किन
अनि हजुरले फेरि भोलि होइन
किन के
मैले मिडिया लगा होइन, मैले यस्तो गरेँ होइन अनि नभन्नु होला, किनभने तपाईँ त राजी हुनुहुन्छ यसमा नि।
नै रिसाइहाल्छु म, केही छैन मैले, अब मलाई किन नराम्रो।
भिडियोलाई तपाईँले जति सक्दो धेरैभन्दा धेरै सेयर गरेर धेरै धेरै दर्शकहरूको माझमा पुर्याइदिनु होला, ताकि तपाईँको एउटा सेयरले कसैको त्यो घरबार जोडिन सक्छ र कसैको त्यो दुखी जीवन सुखीमा परिणत हुन सक्छ भन्ने कुराको जानकारी तपाईँलाई गराउन चाहे। र भिडियोलाई पुरा हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गएर राखिदिनु होला, के भन्न चाहनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। र यदि हाम्रो सिवान टेलिभिजनमा तपाईँ नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि आगामी दिनहरूका यस्ता यस्ता जानकारीमूलक भिडियोहरू, सूचना, सन्देश र मनोरञ्जनात्मक भिडियोहरू तपाईँले सहजै रूपमा हेर्न पाउनुहुनेछ भन्ने कुराको जानकारी तपाईँलाई गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद।